हाई एभ्रिवान, सन्चै आराम हुनुहुन्छ? हजुरहरू सबजनालाई मेरो तर्फबाट नमस्ते, लस्सो फ्याफुल्ला भन्न चाहन्छु है गाइजहरू। म चाहिँ हिजो अस्ति चाहिँ एकदम बिरामी भइरहेको थियो है। अहिले चाहिँ लगभग ठिक भइसकेको छु गाइजहरू होइन। मैले हजुरहरूलाई अब बिरामी भएको त्यस्तो अब सिरियस भिडियोहरू चाहिँ बनाएन गाइजहरू, किनभने हजुरलाई म दुःखी बनाउन चाहदिनँ नि त गाइजहरू। एकदम मलाई खुसी लाग्छ हजुरहरूले एकदम धेरै सपोर्ट गरिरहनु भएको छ नि त मलाई गाइजहरू होइन। मैले बनाएको गाउँतिरको सबै भिडियोहरू हजुरहरूले एकदम मजाले हेरिदिनु भएको छ, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु भएको छ कि एकदम धेरै माया गरिदिनु भएको छ, एकदम धेरै खुसी लाग्छ मलाई गाइजहरू होइन। सधैँभरि हजुरहरूको साथ सपोर्ट यति धेरै, अझै धेरै साथ सपोर्टको चाहिँ होइन मायाको अपेक्षा राखिरहेको छु गाइजहरू होइन। अब त्यति धेरै राम्रोसँग बोल्न चाहिँ आउँदैन गाइजहरू होइन। म चाहिँ योभन्दा अगाडि अब अहिले बिरामी थियो नि त, के भएको भनेदेखि चाहिँ अब हामी चाहिँ बर्खामा चाहिँ पुरै अब कोदाली खनेर मजाले मेला हिँड्यो त गाइजहरू। तर गाउँघरमा चाहिँ त्यो अलिकति त्यो माया गर्दो रहेछ क्या है। हजुरहरूले गरेको माया त्यो माया चाहिँ धेरै डिफ्रेन्ट माया हो। त्यो माया चाहिँ कस्तो भनेदेखि गाउँमा माया गर्दो रहेछ गाइजहरू, त्यो चाहिँ मार्ने खालको के सिद्ध्याउने खालको माया। बल्ल बल्ल औषधि खाएर ठिक भयो गाइजहरू। के गर्नु अब त्यस्तो कुराहरू खुलेर भन्न पनि नहुने होइन। अब गाइजहरू यस्तै हजुरहरूले बुझिसक्नु भयो होला होइन। त्यस्तै भयो गाइजहरू होइन। आज पनि मैले हजुरहरूलाई चाहिँ पुरै बबाल पारामा चाहिँ पुरै होइन भ्लग लिएर आएको छु गाइजहरू। आज चाहिँ म पुरै हुन त अब घाँस मैले दिनकै काटिरहेको हुन्छ, गाउँमा हुँदाखेरि घाँस काट्ने यताउता घरको कामहरू गरिरहेको हुन्छु। तर हजुरहरूलाई आज मैले अब बारीमा घाँस काटेको पनि पुरै भ्लगमा देखाइदिउँ भनेर आएको छु गाइजहरू। म अहिले गोठबाट चाहिँ मैले भ्लग स्टार्ट गरिरहेको छु र भैँसीलाई पानी पनि दिनुपर्ने हुन्छ र घाँस काट्नु पनि जानुपर्ने हुन्छ। अघि चाहिँ म गोठालो गएर आएको। अब गाउँघरमा हुँदाखेरि कामहरू त गर्नु परिहाल्यो गाइजहरू होइन र गाइजहरू। ल गाइजहरू होइन, म चाहिँ अब यता भैँसीलाई पानी दिनको लागि आएको। पुरै म आएपछि चाहिँ पुरै भैँसीहरू पनि होइन पुरै के हो यो सानो भैँसी, यिनीहरू चाहिँ दिदीबहिनी हो। यिनीहरूको आमा चाहिँ हामीले पोहोर दसैँमा बेचिदिएको गाइजहरू होइन। यो चाहिँ दिदी, यो चाहिँ बहिनी होइन। के हो पानी खाने हो? पानी खाने हो गाइजहरू? पुरै भैँसीलाई चाहिँ मैले त्यो डेक्चीमा पानी राखिदिएको छु गाइजहरू होइन। अब भैँसीले चाहिँ खाइरहेको अवस्था छ। यो सानो पाडीले चाहिँ किन अलिकति नखाला जस्तो छ गाइजहरू। यस्तै हो गाइजहरू, कस्तो पानी आउला जस्तो भयो कि। अब पानी आयो भनेदेखि त अलिकति तनाव हुन्छ नि त, घाँस पनि चिसो हुने, भिडियो बनाउनलाई पनि अलिकति प्रब्लम आउँछ नि त गाइजहरू होइन। ल खा खा, के हो मुन्टो हलाउँछ त मुला, खा छिटो छिटो खा छिटो खा। अब घाँस काट्नु जानु पऱ्यो। अब यो पानी दिइसकेपछि घाँस काट्नु जाने म चाहिँ गाइजहरू। तैँले किन पानी खा भन्, तैँले किन पानी खा गाइजहरू? यसले पानी खाएन, अघि नै खाएको थियो कि। तैँले किन पानी खा भन्? मुला साग है तैँले खाइस्, खा बुत्या सबै खा, सबै खा भने त। मुला सागहरू यो दिदी यो बहिनी दुवै केटी हो, यो पनि केटी यो पनि केटी, केटी भैँसी खाना रे हाल त मुन्टो हल्लाउनु थाल्यो। ए चाट्न लाग्छ क्या हो, खा खा। ल गाइजहरू, बिहान आमाले चाहिँ यो घाँस ल्याउनु भएको रहेछ। बिहान मैले चाहिँ घाँस काटेन, अब घरमै मकै केलाउने, अब भात सात पकाउने, पानी थाप्ने यताउता गर्दाखेरि नै मेरो बिहान चाहिँ बित्यो गाइजहरू। पुरै म यो घाँस चाहिँ हालिदिनु पऱ्यो गाइजहरू अब होइन, यो घाँस हाल्नु पऱ्यो अनि त्यसपछि पुरै अब जानुपर्ने हुन्छ म घाँस काट्नको लागि। ल पानी आइरहेको थियो, ल फेरि घाम लाग्यो त यार, यताबाट पुरै घाम लागिदिइरहेको होइन, पुरै पानी आइरहेको थियो। ल ल खानाकै लागि जन्मे तिनीहरू, खा ल, खा खा खा। ल बाई बाई, घाँस काट्नु गएँ म चाहिँ। हो गाइजहरू पुरा अब बिन्दास पाराले घाँस काट्न गइन्छ। अब अहिले चाहिँ घाँस पुरै होइन हाम्रो यो अब म यही बारीमा जाने हो नि त। यहाँबाट यो हाम्रो कोदो हेर्नुहोस् यस्तो भइसक्यो। तलतिर तल जानुपर्छ पुरै। अब त्यो तल गएर पुरै घाँस पुरा फडानी हानिदिने हो नि त गाइजहरू होइन।
पुरा डोको लानु पर्ला जस्तो छ होइन। पुरा चिसो पनि हुन्छ, अब डोको लाने हो गाइजहरू। म चाहिँ अब गोठबाट तल्लिएर पुरै घाँस काट्नको लागि चाहिँ निस्किसकेको अवस्था छ गाइजहरू। मैले चाहिँ डोको लिएर आएको छु। हौँसी पनि छ यहाँ, यो चाहिँ मेरो हौँसी हो गाइजहरू होइन। यतातिर पुरै के हो यो, छेपारै हो त, छेपारे छेपारे भाग्यो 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 भाग्यो, मुला भाग्यो, मुला साग भाग्यो गाइजहरू। कस्तो भने हेर्नु न, पानी परिरहेछ, घाम पनि लागिरहेछ भने पुरै घाम पनि घाम पनि स्यालको बे छोरी दे नत्र भए नदे। पुरै कोदो कोदो पनि गोडिसकेको अवस्था छ गाइजहरू हाम्रो चाहिँ होइन। अब कोदो गोडेको भिडियो चाहिँ हजुरहरूलाई देखाउन पाइएन, किनभने त्यो कोदो गोड्ने दिनमा चाहिँ हामी उता मैलुङ झर्ना घुम्न गएको थियौँ नि त। हजुरहरूले पुरै भ्लग पनि हेरिदिनु भयो र धेरै सपोर्ट माया पनि गरिदिनु भएको छ नि त गाइजहरू। उता झर्ना गएको दिनमा चाहिँ हाम्रो पुरै खेतालो थियो यो बारेमा कोदो गोड्नको लागि। त्यहाँ अलिकति ढोट पनि काट्नुपर्ने बाँकी छ गाइजहरू होइन। पुरै बिन्दास पारामा घाँस काट्नु हिँडिरहेको छु। घाँस दिनकै काट्नुपर्ने हुन्छ, के गर्नु होइन। अब भैँसी सैँसी भएपछि घाँस त काट्नु परिहाल्यो गाइजहरू होइन र। गाइजहरू मलाई कस्तो होइन रमाइलो लाग्यो कि अघि चाहिँ मैले पुरै होइन भ्लग स्टार्ट गर्ने बेलामा चाहिँ पुरै पानी आउला आउला जस्तो भइरहेको थियो नि त। अनि पुरै अब मैले भ्लग बनाउन थालिसकेपछि चाहिँ पुरै यो पानी आइरहेको पानी पनि हरायो कि। अब यसले भ्लग बनाउन लाग्यो, पानी आयो भनेदेखि त पुरै मोबाइल भिज्छ यसको, पुरै अब चाहिँ घाम लाग्दिनु पऱ्यो भनेर पुरा होइन रोइला पाराले घाम पो लाग्दिरहेको गाइजहरू होइन। पुरा म क्या मक्ख परिदिरहेको होइन, क्या खुसी भइदिरहेको गाइजहरू। अहिले चाहिँ पुरै अब घाँस होइन काल्नाभरि जतात्यतै घाँस हुन्छ। हाम्रो बारी चाहिँ माथिबाट हो नि त, माथिबाट अब पुरै तलतिर, तर हाम्रो चाहिँ अब घाँस चाहिँ पुरै पुछारबाट काट्दै माथि माथि ल्याउनु पर्ने हुन्छ नि त। अहिले चाहिँ यो बारी गराएको कुनाको त्यो एकै हात र छेउको घाँस चाहिँ काट्नुपर्ने हुन्छ मेन चाहिँ अब, किनभने अब यो कोदो पुरै मुसाले खान्छ नि त गाइजहरू, मुसाले काट्छ कोदो होइन। त्यस कारणले चाहिँ अब पुरै काल्नाको घाँस चाहिँ पुरै नकाटिकन त्यो एकै हात चाहिँ काट्नुपर्ने हो। अब कहिलेकाहीँ चाहिँ अब नभ्याएको बेलामा, अब त्यस्तै बिजी भएको बेलामा त पुरै काल्नै फलाने हान्ने हो गाइजहरू होइन। पुरा यस्तो छ हेर्नुहोस्। तपाईँहरूले पुरा पहिला हाम्रो यो बारी रोप्दाखेरिको भ्लगमा चाहिँ हेरिसक्नु भयो होला, पुरा पानी आएर आमामामा हरिबिजोग भएको है। त्यो दिनमा छ नि गाइजहरू मैले मोबाइल मात्रै 5वटा प्लास्टिकले बेरेको है। अनि पुरा भिडियो पनि कस्तो बिजोग गरी गरेको थियो कि, पुरै डोको राखेर, डोकोमा मोबाइल राखेर त्यो डोकोलाई चाहिँ पुरै ठुलो त्यो कालो छाता ओढाएर है भिडियो गरेको पुरै। अनि त्यो पुरै अरू भिडियो बनाउँदा बनाउँदा जाँदाखेरि नि पुरै छाता ओढ्दै गएको है मलाई भाउजूहरूले आमामा गिजाएर है बिल्ला हानेर नि। तर के गर्नु, जे भन्यो त्यो भिडियो त्यस्तो दुःख गरेर बनाएको थियो, तैपनि हजुरहरूले धेरै माया गरिदिनु भयो नि त गाइजहरू। हजुरहरूले माया धेरै गरिदिनु भएपछि त मलाई झन् भिडियो त बनाउँ बनाउँ मन लाग्छ गाइजहरू होइन। यतातिर यस्तो के हेर्नुहोस्, अब हिजो चाहिँ यहाँ तलतिर घाँस काटेको थिएँ मैले, आज कुन गरामा काट्ने, त्यहाँ तल गएर काट्छु गाइजहरू म अब होइन। लगभग म धेरै तल आइसकेको अवस्था छ गाइजहरू। गाइजहरू म चाहिँ अब यही काल्नाकै काटिदिनु पऱ्यो होइन। अब पुरै भ्लगमा पनि देखाउनु पर्ने हुन्छ त, मैले घाँस किटी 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 काटिरहेको, अनि त्यही भएर म चाहिँ पुरै यही काल्नाको काटिदिन्छु गाइजहरू है। अब भिडियो चाहिँ स्किप नगरिकन फुल हेरिदिनु होला र कमेन्टमा भनिदिनु होला हजुरहरूले कहाँदेखिबाट चाहिँ अब मेरो भिडियो हेर्दै हुनुहुन्छ, कहाँदेखिबाट सपोर्ट गर्दै हुनुहुन्छ गाइजहरू है।
निधारैमा टिके टलक, सुन्तली नानीको मुहार झलक।
ओए होए, मजा आ गया।
निधारैमा टिके टलक, सुन्तली नानीको मुहार झलक।
ल गाइजहरू, म चाहिँ पुरै होइन बिन्दास पारामा घाँस काटिरहेको थियो नि त, तर घाँस काट्दा काट्दै अघि चाहिँ पुरा होइन घाम लाग्यो भनेर क्या म मक्ख परिदिरहेको, नचाहिँदो भन्दा बढी उपद्रो तरिकाले मक्ख पनि पर्नु नहुँदो रहेछ गाइजहरू। त्यही भएर अहिले चाहिँ घाँस काट्दा काट्दा चाहिँ पानी पऱ्यो गाइजहरू। हेर्नुहोस् घाम पनि लागेन, बिजोक भयो। हेर्नुहोस्, मैले चाहिँ अघि त्यहाँ घाँस काटिरहेको थिएँ नि त त्यहाँ, अनि त्यहाँ घाँस काट्दा काट्दै पानी पऱ्यो गाइजहरू। हेर्नुहोस्, यतातिर चाहिँ मैले अब यो घाँस पनि काटेर पनि यहाँ राखिसकेको छु। अब म चाहिँ डोकोमा अब हालेर अब एक भारी चाहिँ हुन्छ होला गाइजहरू होइन। आजको लागि चाहिँ अब एक भारी मात्रै काट्नु पर्ला जस्तो लाग्यो। अब भ्यायो भने त दुई भारी काट्ने भनेको अब पानी अलिक ठुलो आउला जस्तो लाग्यो कि, त्यही भएर म चाहिँ अब यो घाँस हाल्छु। अनि त्यसपछि अब चाहिँ गोठमा गएर बस्नु पर्ला जस्तो गाइजहरू। पानी परेन भने चाहिँ एकछिनपछि पनि काट्नु पर्ला, नत्र भए चाहिँ गाइजहरू अब आज चाहिँ यति हो है गाइजहरू। गाइजहरू मैले चाहिँ भारी पनि बोकिसकेको छ है। अब चाहिँ गाइजहरू फाइनल्ली म चाहिँ अब गोठमा जान लाग्यो। पानी पऱ्यो नि त, अब एक भारी चाहिँ भएछ अघि काटेको। ल गाइजहरू म चाहिँ अब गोठतिर गइरहेको अवस्था। तपाईँहरूलाई कस्तो लागिरहेको छ मेरो भिडियो? अहिले चाहिँ अलिकति रात परे जस्तो भयो कि गाइजहरू, पुरै अब 6 पनि बज्न लागिसकेको अवस्था छ। त्यही भएर अलिकति लाइट कम भइरहेछ है। अब क्यामेरामा पनि अलिकति अँधारो अँधारो देखिरहेछ गाइजहरू। तैपनि तपाईँहरूले चाहिँ एकदम बबाल रमाइलो मानेर हेरिरहनु भएको होला गाइजहरू होइन। पुरै पानी परिदिरहेको यार, बाटो पनि चिप्लो अप्ठ्यारो होइन। अलिअलि टुचा टुचा लगाएर भिडियोहरू पनि गर्नु पऱ्यो गाइजहरू होइन, के गर्नु। अघि मैले त्यहाँ तल घाँस काटेको थियो, हाम्रो चाहिँ पुरै घाँस चाहिँ फेरि बबाल पानी गाईले बर्खामा गाइजहरू। ल तपाईँहरूसँग म माथि गएर भेट्छु है गाइजहरू। ल गाइजहरू म चाहिँ माथि गोठमा पनि आइसकेको छु। अब त्यो उकालो बाटो चाहिँ पुरै चिप्लो थियो नि त, पानी परेर चिप्लो भएको थियो, त्यति ठुलो पानी पनि परेको छैन तर चिप्लो छ कि बाटो उकालो, त्यही भएर त्यहाँ चाहिँ भिडियो नबनाएको गाइजहरू। ठ्याक्कै म गोठमा आइसकेको अवस्था। यो भारी फालिदियो केटोले भारी। ल गाइजहरू केटोले भारी फालिदियो। ल भैँसीले अघि हालेको घाँस चाहिँ पुरै खाइसकेको अवस्था रहेछ गाइजहरू। अहिले चाहिँ म पुरै घाँस राखेर भैँसीले घाँस हालेर पनि पुरै बसिरहेको अवस्था छ। र गाइजहरू आजको भ्लग तपाईँले कस्तो लाग्यो? आशा गर्छु एकदम मन पराइदिनु भयो होला भन्ने गाइजहरू होइन। अब चाहिँ गाइजहरू म चाहिँ अब घरमा गएर खाना बनाउनु पर्ने हुन्छ। तर आजको भ्लग चाहिँ लगभग म यहाँ नै इन्डिङ गर्छु, किनभने हजुरहरूको लागि चाहिँ अर्को दिनमा चाहिँ म बबाल रोइला पाराको भ्लग चाहिँ लिएर आउनेछु गाइजहरू होइन। यस्तै हो गाइजहरू, सुख दुःख गाउँघरमा बसिसकेपछि अब कहिले के काम गर्नुपर्ने कहिले के काम गर्नुपर्ने होइन, काम त गर्नु नै पर्छ। काम नभए त अब माम पनि हुँदैन भन्छ गाइजहरू। त्यही त हो नि, अरूको लागि होइन आफ्नै लागि हो काम गर्नुपर्ने। त्यही भएर गाइजहरू काम भनेको जस्तोसुकै अवस्थामा तपाईँले लाज नमानिकन गर्नुपर्ने हुन्छ गाइजहरू होइन। त्यही भन्छु र गाइजहरू तपाईँलाई मेरो भ्लग कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया पनि छोड्नु होला। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ र मेरो डेली भ्लगहरू मन पराउनुहुन्छ भने like comment share and subscribe पनि गर्न नबिर्सनु होला भन्दै गाइजहरू तपाईँहरूसँग चाहिँ म अर्को भ्लगमा भेट्छु भन्दै गाइजहरू आज चाहिँ छुट्टै। नमस्ते, bye, miss you all.